अभिभावकहरू, भर्खर एसईई 2082मा उत्तीर्ण भई आफ्नो गन्तव्यमा अगाडि बढ्नुभएका सम्पूर्ण सफल विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका शिक्षक शिक्षिका कर्मचारीज्यूहरू लगायत सबैमा मेरो नमस्कार। वास्तवमा म पहिले नै सर्वप्रथम त म यस 2082को एसईईमा सफल हुने विद्यार्थीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूका पाइलाहरू जसरी अहिले सफल हुँदै गएका छन्, यसरी नै चरणबद्ध रूपमा आफ्नो गन्तव्य पुरा नहुँदासम्म अनवरत रूपमा अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्छु। वास्तवमा आज मलाई यहाँ बोल्ने अवसर दिने यस विद्यालयका प्रिन्सिपल बसन्त सरलाई म प्रति आभार व्यक्त गर्न चाहन्छु। हुन त म घोराई गोर्खामा अध्यापन गर्छु, त्यहाँको म नेपाली विभाग प्रमुख हुँ। म आजभन्दा 24 वर्ष पहिले म सरकारी स्कुलमा कार्यरत रहँदा म अर्घाखाँचीको ढाकाबाङमा मैले 34 वर्ष एउटै स्कुलमा शिक्षण पेसा गरेर म रिटायर भएर यो गोर्खामा आएको पनि 24 वर्ष भएछ, मैले थाहा नै पाएको छु। यसो गन्दा त 58 वर्ष त मैले पढाएकै भएछ। र त्यति बेला म आउँदाखेरि घोराई गोर्खामा जम्मा 310 जना विद्यार्थीहरू हुन्थ्यो। पछि जब हामीले राम्रो काम गर्दै आयौँ, त्यसपछि तुलसीपुरबाट माग भयो, यस्तै एउटा स्कुल शाखा खोलिदिनु पर्यो भनेर उहाँबाट तुलसीपुरवासीले भन्नुभयो। त्यसपछि हामीले त्यहाँ खोल्यौँ। त्यसपछि लमै, अब विशेष गरेर मेरो क्षेत्र पनि पर्ने मेरा अर्घाखाँची प्युठानका साथीहरू लमैदेखि भालुबाङदेखि लमैसम्म हुँदा त्यहाँ पनि एउटा शाखा खोल्न पर्यो भन्नुभयो र मैले त्यो कुरो राखेँ। त्यसपछि लमैमा पनि खोल्यौँ र त्यसपछि भालुबाङमा त झन् पहिले नै म यहाँबाट आउने जाने गर्दा तपाईँहरू मात्रै त्यो घोराइमा मात्रै भएन, यहाँ पनि खोलिदिनु पर्यो भन्ने एउटा प्रस्ताव राख्नुभएको थियो। हर बिस्तारै बिस्तारै हामी गर्नेछौँ भनेर मैले आश्वासन दिएको थिएँ। र पछि हाम्रो गोर्खा ग्रुपले अब यहाँ पनि राख्ने योजना बनायो र हामी यहाँ पनि अब विद्यालय खोलेर अहिले हामी चारवटा स्कुल र तुलसीपुरमा एउटा, योभन्दा पहिला यो कान्छो थियो, अब यो अर्को कान्छो स्कुल रेसिडेन्सियल भन्ने खोलेका छौँ। र यसरी गोर्खा ग्रुपले जुन यहाँ विद्यालय स्थापना गर्यो, यसमा मेरो पनि थोरै सपना पुरा भएको छ। किनभने मैले पहिला यहाँका साथीहरूलाई आश्वासन दिएको थिएँ, म त्यहाँ बसिरहेको छु भने पक्कै पनि यहाँ खोल्छौँ, नआत्तिनुहोस् भनेर मैले आश्वासन दिएको थिएँ। म भित्रभित्रैबाट मैले पनि पहल गरेको हो। त्यसपछि अहिले यहाँ मैले पढाएका विद्यार्थीहरू धेरै व्यवसायी हुनुहुन्छ, भालुबाङमा लमैमा हुनुहुन्छ। र बसन्त सरले हिजो साँझ ल भोलि हाम्रो एसईईको सर्टिफिकेसन सेरेमनी छ सर, तपाईँलाई निम्तो भन्नुभयो। त्यसपछि मैले त्यो कुरा काटिनँ र उहाँले राम्रो गर्नुभएको छ। नाम जसरी बसन्त, बसन्त ऋतुहरूको राजा हो, त्यस्तै यहाँले प्रिन्सिपलमा हुनुपर्ने सम्पूर्ण गुणहरू उहाँसँग छ। उहाँले ड्रग्स खाएपछि मान्छेलाई कुन हालत गराउँछ भन्ने कुराको ज्ञान यहाँ मात्रै होइन, दाङमा मात्रै होइन, सबै ठाउँमा उहाँले यसको शिक्षण गर्दै आउनुभएको छ। ठाउँ ठाउँमा गएर उहाँले यो ड्रग्स सम्बन्धी कुराहरू सचेतना कार्यक्रममा बोल्नुहुन्छ र उहाँ न त्यस्तो धुम्रपान न मद्यपान कहिले पनि मैले यहाँ प्रिन्सिपल नहुँदासम्म उहाँले उहाँ पढाउनुहुन्थ्यो, त्यति बेला पनि हामी सँगै बसेका हौँ। अब उहाँले एउटा अचम्मको स्वभाव छ उहाँको, मान्छेसँग मिल्न सक्ने, मिलनसार, उहाँसँग शिक्षकमा हुनुपर्ने सम्पूर्ण गुणहरूले भरिपूर्ण हुनुहुन्छ। मेरो मूल्याङ्कन है, यो मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन भनेको छु मैले कसैको कुरा होइन। किनभने अब आज यसरी चाहिँ यहाँका अभिभावकलाई बोलाएर आज आयोजना गरेर यस किसिमको विद्यार्थीहरूलाई सम्मान, अभिभावक दिवसलाई सम्मान गर्नुभएको छ, उहाँप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। यसरी आज यहाँ राम्रो उत्कृष्ट कार्यक्रम सञ्चालन भएको छ। यस्ता कार्यक्रमहरू भइरहन् र यो विद्यालयले यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै जाओस् र सबैको मन जित्न सकोस्। जसरी बसन्त सरले यहाँका यस क्षेत्रका अभिभावकहरूको मन जित्न सक्नुभएको छ, यसरी नै यस्तै राम्रा काम गरेर एउटा सबैको मन जित्न सक्ने क्षमताको विकास अझ हुँदै जाओस्, यो विद्यालयले अझ प्रगति गरोस् र यहाँ 11 र 12 समेत शिक्षण गर्ने अवसर पनि अब गोर्खा ग्रुपबाट पक्का हुनेछ भन्ने आशा राख्दै मैले अब धेरै लामो कुरा नगरेर आज छोटो समयमा मेरो दुईटा शब्दहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।